दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। अब भने पुरा समाचार। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको जित पक्का भयो। यसरी हुँदैछ रवि लामिछानेको मुद्दाको फैसला। राजसभाले 10 महिनासम्मको घर भाडा तिरेन, 3 महिनाभित्र घर खाली गर्न घरबेटीको आग्रह। राजसभा केन्द्रीय सदस्यहरू एकपछि अर्को राजीनामा, प्रभातले पनि छाडे पार्टी। रामेछापमा भर्खरै भूकम्पको धक्का महसुस, युद्ध र विजयसँग जोडिएको दशैंको पौराणिक सामाजिक महत्व के? यी हुन् मन्त्री परिषद बैठकका निर्णयहरू। एकीकृत समाजवादीको झापा कमिटीले भन्यो पार्टीलाई पुनर्गठन गरेर अगाडि बढौं। मेयर्स फोरमको पुनर्निर्माणका लागि 6 करोड सहयोग गर्ने जिकिर। कटारीमा घर भत्कियो, एक जनाको ज्यान गयो। सूचनाको हकको प्रभावकारी कार्यान्वयन हुन्छ, सञ्चार मन्त्री खरेलको भनाई। के गर्दैछ त सरकारले? कुन कुन नेता पक्राउ पर्दैछन्? पूर्व ऊर्जा मन्त्री दीपक खड्कामाथि अनुसन्धान सुरु, घोटालाबारे बलियो प्रमाण भेटिएको जिकिर। शिक्षा विधेयक निर्वाचन पछिको सरकारले मात्र अगाडि बढाउने उनको भनाई। पुराना जस्तै सबै उस्तै हुन् भन्ने भाष्य गलत छ, गंगानारायण श्रेष्ठ। ढिला सुस्ती, मोल मोलाइजा र घुस सम्बन्धी गुनासो इमेल मार्फत दिन सकिने। सवारी चालक अनुमति पत्र र सवारी दर्ता सेवा अनिश्चितकालका लागि बन्द। अर्थ समक्ष बीमा प्राधिकरण अध्यक्षको शपथ। माओवादी बैठकमा 10 समूहको निष्कर्ष, प्रचण्ड मात्र होइन सबै रूपान्तरण हुन जरुरी छ। माओवादी बैठक दाहाल घडी र गंगाको ब्यागबारे उठ्यो प्रश्न। र आगजानी तोडफोड र लुटपाट गर्ने जेनजी होइनन् मुख्यमन्त्री आचार्य। जलसायुक्त दुधकोशी आयोजनाका लागि युरोपी संघले कुलमानसँग मागे यस्तो। नवरात्रको पाँचौं दिन आज पनि कुष्माण्डा देवीको पूजा आराधना गरिँदै। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारीले राजीनामा दिएका छन्। राजसभाका एक केन्द्रीय सदस्यले उनले राजीनामा दिएको पुष्टि गरेका छन्। उहाँले राजीनामा दिएको जानकारी गराउनु भएको छ। ती केन्द्रीय सदस्यले हामीसँग भने राजसभामा पछिल्लो समय राजीनामा दिने क्रम बढ्दै गएको छ। यसअघि केन्द्रीय सदस्य सुमना श्रेष्ठले राजीनामा दिएकी थिइन्। उनको राजीनामा मंगलबारको केन्द्रीय समिति बैठकले स्वीकृत गरिसकेको छ। यस्तै केन्द्रीय सदस्य हरिभट्टले पनि राजीनामा दिएका छन्। उता गृहमन्त्री ओमप्रकाश अर्यालले शीर्ष नेताहरूको पासपोर्ट रोक्का मात्र नभई आवश्यक परे पक्राउ गरेर बयान लिनुपर्ने स्थिति आउन सक्ने बताएका छन्। बिहिबार साँझ सिंहदरबारबाट निस्किँदा पत्रकारसँग उनले अनुसन्धान निकायले जे आवश्यकता हुन्छ पासपोर्ट रोक्का मात्रै होइन पक्राउ समेत गर्न सक्ने बताएका छन्। उनका अनुसार राज्यको अनुसन्धान निकाय सक्रिय भइसकेका छन् र सरकारले सुशासन र भ्रष्टाचार विरुद्ध दृढ कदम चाल्नेछ। 5 वर्षको म्यान्डेट पाएको सरकारले सुशासन असफल भयो भन्ने प्रश्न उठ्छ। त्यसकारणले यसपटक सरकार ठोस रूपमा अगाडि बढ्छ, मन्त्री अर्यालले स्पष्ट पारेका छन्। यसअघि मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता सञ्चार मन्त्री जगदीश खरेलले पनि नेताहरूको पासपोर्ट रोक्का सम्बन्धी अध्ययन भइरहेको बताएका थिए। नेताहरू विदेश जाने सम्भावना सरकार सतर्क बनेको छ भने सम्पत्ति शुद्धिकरण विभाग, प्रहरीको सीआईबी र राजधानी विभागमा पासपोर्ट रोक्का गर्ने बारे छलफल भइराखेको छ। राजधानी ऐन 2076 अनुसार भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन अनुसन्धान अधिकारीको सिफारिसमा राजधानी रोक्का गर्न सकिने व्यवस्था रहेको छ। उता पूर्व ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध अनुसन्धान सुरु भएको छ। सम्पत्ति विवरण शुद्धिकरण अनुसन्धान विभागले खड्कामाथि अनुसन्धान सुरु गरेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको निर्देशनमा खड्कामाथि अनुसन्धान सुरु भएको छ। खड्कामाथि ऊर्जा मन्त्री हुँदा व्यापक आर्थिक अनियमितता गरेको आरोप लागेको छ। त्यति मात्र होइन, खड्काले विद्युत प्राधिकरणभित्र ठेक्का प्रक्रियामा पनि आर्थिक लेनदेन गरेको सरकारी निर्णय गर्दा अनुचित लाभ उठाएको लगायतका आरोपमाथि अनुसन्धान अगाडि बढाएको विभागका एक उच्च अधिकारीले बताएका छन्। ती अधिकारीका अनुसार खड्कामाथि लागेको आरोपसँग सम्बन्धित महत्त्वपूर्ण प्रमाण पनि सङ्कलन गरिएको छ। ती प्रमाणहरू परीक्षणका लागि प्रहरीको डिजिटल फोरेन्सिक ल्याबमा पठाइएको छ। पूर्व ऊर्जा मन्त्री समेत रहेका खड्का सङ्खुवासभाको निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका नेपाली काङ्ग्रेसका नेता हुन्। उनी काङ्ग्रेस निकट सभापति शेरबहादुर देउवाका निकट पात्र रहेका छन्। रामेछापको भटौली केन्द्रबिन्दु भएर आज दिउँसो भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज दिउँसो 2:14 रामेछापको भटौली आसपासमा केन्द्रबिन्दु भई 4 म्याग्निच्युडको भूकम्प गएको छ। यसअघि यही असोज 1 गतेको दिन पूर्वी रुकुम र बागलुङको सीमा क्षेत्रमा पाती हाल्ने भन्ज्याङ केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो।
उता जेनजी आन्दोलनपछि अहिले ठूला दलका शीर्ष नेताहरू घेराबन्दीमा रहेका छन्। पद छाडेर युवालाई दिनुपर्ने दबाव बढिरहँदा नेताहरू पार्टीभित्र र बाहिरबाट पनि दबावमा रहेका छन्। यस्तै जवाब झेलिरहेका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि हुन्। उनीमाथि अहिले साँच्चीकै सङ्कट देखिएको छ। कारण केही समय अगाडि बसेको पदाधिकारी र केन्द्रीय समितिको बैठकमा प्रचण्डको विकल्पबारे बहस चलेको छ। दोस्रो र तेस्रो तहका नेताले प्रचण्डको विकल्प खोजिरहेको बेला उनी त्यसका लागि अहिलेसम्म तयार देखिएका छैनन्। आफू स्वयंसेवक भएर कार्यकारी अध्यक्ष वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठलाई दिने 2 मङ्सिरमा हुने महाधिवेशन आफू अध्यक्षमा नउठ्ने लिखित प्रतिबद्धता गर्ने बताइएको छ। तर उनी दुई विकल्प नमान्ने पक्षमा छन्। बरु प्रचण्डले मङ्सिरमा विशेष महाधिवेशन गरेर आफै नेतृत्वमा आउने दाउमा छन्। तर प्रचण्ड नेतृत्व छाड्न तयार नभई वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ र उपमहासचिव जनार्दन शर्मा सहितका नेताहरू जसरी पनि विदा गर्ने दाउमा रहेका छन्। प्रज्ञा भवन कमलादीमा बिहिबारदेखि जारी केन्द्रीय समिति बैठकमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अब प्रचण्ड कार्यकारी भूमिकाबाट विदा लिनुपर्ने प्रस्ताव राखेका थिए। यति मात्र होइन, श्रेष्ठले लिखित रूपमै आफूलाई कार्यवाहक अध्यक्ष दिनुपर्ने शर्त राखेका छन्। अनि निर्वाचन फेस गरेपछि मात्रै महाधिवेशन गर्नुपर्ने उनले बताए। उनले यो प्रस्ताव गरेपछि दोस्रो र तेस्रो तहका नेता पनि सहमत देखिएका छन्। यति मात्र होइन, पार्टीमा निरन्तर प्रचण्डको विकल्प खोजिरहेका उपमहासचिव शर्माले पनि प्रचण्डको बहिर्गमनपछि श्रेष्ठ कार्यवाहक अध्यक्ष लिँदा उपयुक्त हुने मत राखिरहेका छन्। श्रेष्ठलाई सर्वसम्मत कार्यवाहक अध्यक्ष दिन वर्तमान पुनसहितका नेताहरू पनि तयार भएको देखिएको छ। प्रचण्ड निकट नेताहरू पनि नेतृत्व हस्तान्तरणको बहस अगाडि बढाउन सहमत छन्। उनीहरू अहिले श्रेष्ठलाई कार्यवाहक अध्यक्ष दिएर निर्वाचनसम्म जान सकिने पक्षमा रहेका छन्। श्रेष्ठलाई कार्यवाहक दिएर अगाडि बढ्दा घाटा नहुने उपमहासचिव शक्तिबहादुर बस्नेत, वर्षमान पुन र भर्खरै पार्टी उपाध्यक्ष भएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, महासचिव देव गुरुङ पनि तयार भएको स्रोतले बताएको छ। उनीहरू प्रचण्ड पक्षका नेता भए पनि पार्टी रूपान्तरण र युवाको भावना समेट्न यसो गर्दा उपयुक्त हुने मनसायमा पुगेका छन्। उनीहरूले औपचारिक रूपमा यी नेताहरूले श्रेष्ठलाई कार्यवाहकको अध्यक्ष दिएर अगाडि बढ्दा उपयुक्त हुने बताइरहेका छन्। यता उपाध्यक्ष पम्फा भूषाल, उपमहासचिव जनार्दन शर्मा, हरिबोल गजुरे नेताहरू हितमान साक्य, सचिव दोय राम कार्की, देवेन्द्र पौडेल लगायतका नेताहरू कार्यकारी अध्यक्ष श्रेष्ठलाई दिनुपर्ने मतमा रहेका छन्। उपमहासचिव शर्माले त लिखित रूपमै प्रचण्डको राजीनामा मागिसकेका छन्। उनले राजीनामा दिन तयार नभए कार्यकारी श्रेष्ठलाई दिनुपर्ने मत जाहेर गरिरहेका छन्। यति मात्र होइन, शर्मा अहिलेको नेतृत्वको अपिल जनताले नसुन्ने भएकाले नयाँ पुस्तालाई हस्तान्तरण गरेर अगाडि बढ्नुपर्ने मतमा रहेका छन्। शर्मा आफूले पटक पटक युवा अगाडि सार्न भने पनि प्रचण्डले आनाकानी गरेको कारणले संगठन संकटमा परेको बताउँदै आएका छन्। प्रचण्डलाई हटाउने कसरत भएको छ। कोशी प्रदेशका पूर्व अर्थमन्त्री तथा संसदीय दलका नेता इन्द्रबहादुर आङ्गो जसरी पनि प्रचण्डलाई हटाएर नारायणकाजीलाई कार्यकारी अध्यक्ष बनाउने नेताहरू लागिरहेको बताउँछन्। उनी श्रेष्ठलाई अध्यक्ष दिए पार्टी नेतृत्व हस्तान्तरणको विषय टुङ्गिने र पुस्तान्तरणको विषयमा बिस्तारै समाधान हुँदै जाने बताएका छन्। अध्यक्ष कमरेडले वरिष्ठ उपाध्यक्षलाई कार्यकारी हैसियत नदिए अहिले विद्रोह गर्ने स्थितिमा छौँ। जनार्दन लगायतका नेताहरूले कुरा यही हो, यसका लागि अन्य पदाधिकारी तयार हुनुहुन्छ। आङ्गोले खबर हबलाई भने हामीले त जसरी पनि निर्वाचन अघि नै नारायणकाजीलाई कार्यकारी पद दिएर जाउँ भनिरहेका छौँ, उनले बताएका छन्। नेकपा एमालेका युवा नेता गुरुप्रसाद भट्टराईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गिरफ्तार गर्न माग गरेका छन्। जेनजीको ध्वंसको क्रममा बालेनकै कारणले 56 जनाको ज्यान गएको भन्दै उनलाई पक्राउ गरेर जेल हाल्नुपर्ने भट्टराईले बताएका छन्। भदौ 23 गते 19 जना मरे, सरकारले मार्यो, प्रहरीले मार्यो भन्ने बुझियो, तर मान्छे त 75 जना मरेका छन्, भट्टराईले भनेका छन्। 24 गते बाँकी 56 जना मार्ने रवि र बालेनहरू हुन्, यिनीहरूलाई गिरफ्तार गरेर जेल हाल्नुपर्छ। पार्टी अध्यक्ष केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री भएको बेला रेल विभागको नियुक्ति खाएका भट्टराईले फरक प्रसंगमा राष्ट्रिय स्वतन्त्र पार्टीले घर भाडा तिर्न नसक्ने पनि बताएका छन्। राजसभाको मुख्यालयमा रहेको घरमा साहु भरतमणि देवकोटाले 3 महिनाभित्र खाली गर्न सूचना पठाएको विषय सार्वजनिक भएपछि उनले लेखेका छन्, पैसाको जो गर्ने ठग रवि लामिछाने जेलमा छ, कसरी तिर्नु भाडा, अब फेरि घन्टीहरूले भाडामा पनि प्रतिशोध साधियो भन्ने त होला नि, उनले यस्तो कटाक्ष गरेका छन्। उता 2079 साल असार 7 गते त्यति बेलाका सञ्चारकर्मी रवि लामिछाने नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा 2082 असोजसम्म आइपुग्दा आन्तरिक कलह र अनेक प्रकरणका कारणले सङ्कट उन्मुख अवस्थातिर धकेलिएको छ। गत सङ्घीय निर्वाचनमा यो पार्टीले प्रत्यक्ष र समानुपातिक गरी 21 सिट जितेको थियो। आफूलाई नयाँ शक्तिको रूपमा दावी गरेको यो पार्टीमा अहिले केन्द्रीय सदस्यहरू नै राजीनामाको लहर चलेको छ। पार्टी घोषणा गरी निर्वाचनमा गएका रवि लामिछाने निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निगाहमा दुई पटक गृहमन्त्री भएका थिए। पहिलो पटक गृहमन्त्री हुँदा नागरिकता र पासपोर्ट काण्डले संसद पद गुम्यो। त्यसपछि उपनिर्वाचन मार्फत उनी चितवनको सोही क्षेत्रबाट निर्वाचित भएर आएका थिए। यसपटक पनि उनी अहिले फेरि गृहमन्त्री पनि उनी दोस्रो पटक गृहमन्त्री बनेपछि अर्बौंको सहकारी घोटाला काण्ड आयो, त्यसमा उनी मुछिए। अहिले 5वटा सहकारीमा करोडौं रुपियाँ ठगी गरेको आरोपमा उनी पूर्वपक्षको लागि नक्खु कारागारमा रहेका छन्। पार्टीको र नीति नेतृत्व सही नभएको भन्दै पछिल्लो पटक राजसभाका केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारीले पदबाट राजीनामा दिएका छन्। पार्टीको संस्थापक केन्द्रीय सदस्य अधिकारीले शुक्रबार राजीनामा दिएका हुन्। यसअघि पूर्व मन्त्री सुमना श्रेष्ठले राजसभा छाडेका थिइन्। अहिले जिल्ला र स्थानीय तहमा पनि यही लहर बढेको छ। पार्टीप्रति निराशा बढिरहेको छ। रासपामा लागेर समृद्ध र विकास गर्न नसकिने भन्दै अधिकारीले राजीनामा दिएका हुन्। जेनजी आन्दोलनपछि रासपाको नेतृत्वसहित पार्टीलाई रूपान्तरण गर्नुपर्ने आवाज बढियो भन्दै गएको छ। विभिन्न आरोपमा मुछिएका रवि लामिछानेलाई बोकेर रासपा चल्न नसक्ने मत केन्द्रीय सदस्यमा बढ्न थालेको जिक्र गरिएको छ। अहिले रासपाका कार्यवाहक जिम्मेवारमा डोल प्रसाद अर्याल डीपीले गरिरहेका छन्। पदाधिकारी तहमा रहेका नेताहरूले पनि लामिछानेलाई नेतृत्वमा राखेर पार्टी अगाडि जान नसक्ने मनस्थिति बनाएको जिक्र गरिएको छ। तर कार्यकर्ता भड्कने खतराले बोल्न र व्यवहारमा उतार्न सकिरहेका छैनन्। पछिल्लो पार्टी बैठकमा राजसभाका केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले लिखित रूपमै पार्टी रूपान्तरणमा जोड दिएका छन्। राजसभाको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै पुनरावलोकन र पुनर्संरचना गर्न आवश्यकता भएको प्रस्ताव नै पेश गरेकी थिइन्। जेनजी आन्दोलनपछि सुमना श्रेष्ठ र केन्द्रीय सदस्य हरिभट्टले राजीनामा दिएका थिए। पार्टी परित्याग गर्नेहरू फर्काउने विषयमा दुई दिने केन्द्रीय समिति बैठकमा समेत छलफल भएको थियो। कार्यदल बनाएर संवाद गरी फर्काउन पहल गर्नुपर्ने केही नेताहरूको विचार थियो, तर सम्भव भएन। श्रेष्ठले 6 महिना अगाडि नै महामन्त्रीबाट राजीनामा दिने चर्चा चलेको थियो। जेनजी आन्दोलनको क्रममा रवि लामिछाने कार्यकर्ता प्रयोग गरेर कारागारबाट जबरजस्ती बाहिर आएपछि रासपा थप आलोचित भइरहेको छ। रवि पुनः कारागार फर्किए पनि यसले पार्टीको साख भने खस्काएको जिकिर गर्न थालिएको छ। निर्वाचनपछि मन्त्री बन्ने र बनाउने कुरामा पनि रासपा धेरै विवादमा आएको थियो। रासपा सांसद डाक्टर ढाका कुमार श्रेष्ठ मेडिकल व्यवसायी दुर्गा परसाईसँग पैसा डिल गरेको अडियो टेप सार्वजनिक भएको छ। सांसद श्रेष्ठले स्वास्थ्य मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा परसाईसँग 2.5 करोड रुपियाँ मागेको अडियो टेप सार्वजनिक हुँदा रासपा हंगामा भएको थियो। यी र यस्तै प्रकरणमा निरन्तर फस्दै आएको रासपा अहिले जनस्तरबाट पनि आलोचित भइरहेको भनिएको छ। नेतृत्व नै बदनाम भएको पार्टी अब यसै पृष्ठभूमिबाट कसरी अगाडि बढ्छ भन्ने आवाज रासपामा उठेको बताए पनि तर जनताले भने रवि लामिछानेको साथ नछोडेको जिकिर गरिएको छ। उता बिहिबार बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक भएका छन्। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सार्वजनिक गरेका छन्। उता चर्चित जेनजी अभियन्ता मिराज ढुङ्गाना आज प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। सामाजिक सञ्जाल मार्फत जेनजी आन्दोलनको गृह कार्य हुँदै गर्दा मिराज केन्द्रमा देखिएका थिए, तर आन्दोलनको अघिल्लो दिन दुर्गा परसाईलाई उनकै निवासमा गएर भेटेपछि उनी विवादित बने। उनले आफू परसाईले आन्दोलनमा नआउनु भनेर सम्झाउन गएको प्रष्टीकरण दिएका छन्। ढुङ्गाना जेनजी आन्दोलनमा भने सहभागी नै भएनन्। आफू 23 र 24 भदौमा सडकमा ननिस्किएको उनले एक अन्तर्वार्तामा बताएका छन्। केही युवाहरूले आफू आएमा विरोध गर्ने भनेर थ्रेट दिएकाले नगएको उनको भनाइ छ। त्यस दिन उनी आफ्नै व्यवसायमा व्यस्त रहे। उनको फुलको व्यवसाय रहेको छ। आन्दोलनपछि एकाएक सुदन गुरुङ जेनजी लिडर बनेर हाइलाइट भए। सैनिक हेडक्वार्टरदेखि शीतल निवाससम्म पुगे। अहिले पनि बालुवाटारदेखि शीतल निवाससम्म उनको पहुँच छ, तर ढुङ्गाना भने ओझेलमा परेका थिए। सुदनले जेनजी आन्दोलन हाइज्याक गरेको आरोप लाग्दै गरेको छ। ढुङ्गाना आन्दोलनमा नदेखिएपछि उनको खोजी भयो। उनले आफूलाई धाकधम्की दिएको आएको स्पष्टीकरण दिए। अहिले उनी फेरि बाहिर देखिन थालेका छन्। यही सिलसिलामा उनले प्रधानमन्त्री कार्कीसँग भेट गर्ने अवसर पाएका छन्। मिराजले आज प्रधानमन्त्रीसँग भेटेर अनौपचारिक कुराकानी गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ।